नदीसँगै किनारा लैजाऊ काम लाग्ला, नदीसँगै किनारा लैजाऊ काम लाग्ला, जीवनको सहारा लैजाऊ काम लाग्ला। नदीसँगै किनारा लैजाऊ काम लाग्ला, जीवनको सहारा लैजाऊ काम लाग्ला। रिसाई मसँग जाँदैछौ तिमी टाढा धेरै, रिसाई मसँग जाँदैछौ तिमी टाढा धेरै, रिसाई मसँग जाँदैछौ तिमी टाढा धेरै। खर्च गाडी भाडा लैजाऊ काम लाग्ला, खर्च गाडी भाडा लैजाऊ काम लाग्ला, नदीसँगै किनारा लैजाऊ काम लाग्ला। तिमी रुदा आँसु कसले पुछि देला सानो, तिमी रुदा आँसु कसले पुछि देला सानो, तिमी रुदा आँसु कसले पुछि देला सानो, यो दङ्गाली तारा लैजाऊ काम लाग्ला, नदीसँगै किनारा लैजाऊ काम लाग्ला, जीवनको सहारा लैजाऊ काम लाग्ला। दुःख पाउली प्रिया म बिनाको सफरले, दुःख पाउली प्रिया म बिनाको सफरले, दुःख पाउली प्रिया म बिनाको सफरले, हाँसो खुसी सारा लैजाऊ काम लाग्ला, हाँसो खुसी सारा लैजाऊ काम लाग्ला, नदीसँगै किनारा लैजाऊ काम लाग्ला, जीवनको सहारा लैजाऊ काम लाग्ला। मलाई जस्तै तिमीलाई धोका भयो भने, मलाई जस्तै तिमीलाई धोका भयो भने, मलाई जस्तै तिमीलाई धोका भयो भने, कसरी हुने गुजारा लैजाऊ काम लाग्ला, कसरी हुने गुजारा लैजाऊ काम लाग्ला, नदीसँगै किनारा लैजाऊ काम लाग्ला, जीवनको सहारा लैजाऊ काम लाग्ला। दर्शन नमस्ते। यति बेला हामी रचनाका मुनाहरू फेसबुक साहित्य ग्रुपको रचना वाचनमा छौँ र म प्रस्तोता दङ्गाली तारा समर्पणको साथमा हजुरहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। साताभरिका 11 उत्कृष्ट रचनाहरू 11मा 1 लिएर आइपुगेका छौँ। आशा छ हेरेर सुनेर साथ दिनुहुनेछ। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भुल्नुहुने छैन र रचनाहरू कमेन्ट बक्समा राखिदिनु होला। समय र नेटले साथ दिएसम्म म वाचन गर्ने प्रयास गर्नेछु भन्न चाहन्छु। र सर्वप्रथम यस ग्रुपमा रहनुहुने अग्रज सजग सल्लाहकार वर्गहरू र समूह सदस्यज्यूहरू, यसै गरी यस समूहमा रहनुभएका मेरा सहकर्मी एडमिन मित्रज्यूहरू सबैमा नमन सम्बोधन अनि सहृदय मिठो सम्झना यहाँहरू सबैलाई। र बुद्धिराम विकास सर आइपुग्नु भएको छ, नमन सर भन्दै स्वागत गरेँ यहाँलाई र रचना त्यता पनि राखिदिनु होला, केही त मैले लेखेको हुन्छु। र अब कार्यक्रम ढिला नगरी अगाडि बढाउन चाहन्छु। यतिखेर मेरो हातमा विष्णु ढुङ्गाना हुनुहुन्छ, उहाँको ठेगाना फेरि छुटेछ, माफी चाहे। उहाँको गजल छ, मनको डढेलो निभाउन रक्सी पिए कति पटक, मनको डढेलो निभाउन रक्सी पिए कति पटक, दुखेको घाउ लुकाउन छाती सिए कति पटक। मनको डढेलो निभाउन रक्सी पिए कति पटक, दुखेको घाउ लुकाउन छाती सिए कति पटक। के लाग्छ र कसको यहाँ भाग्य आफ्नै टुटेपछि, के लाग्छ र कसको यहाँ भाग्य आफ्नै टुटेपछि, रुँदा रुँदै भित्र कतै बाहिर हाँसी दिए कति पटक, रुँदा रुँदै भित्र कतै बाहिर हाँसी दिए कति पटक, मनको डढेलो निभाउन रक्सी पिए कति पटक। यात्रा भो अनौठो दुखी यो जिन्दगीको, यात्रा भो अनौठो दुखी यो जिन्दगीको, बाँधेर राखे यो मन आफै खिए कति पटक, मनको डढेलो निभाउन रक्सी पिए कति पटक। चिरिन्छ छाती बिचैमा चोट असह्य भएपछि, अन्तिम शेर, चिरिन्छ छाती बिचैमा चोट असह्य भएपछि, कयौँ बार छटपटीमा मरेर जिए कति पटक, कयौँ बार छटपटीमा मरेर जिए कति पटक, मनको डढेलो निभाउन रक्सी पिए कति पटक, दुखेको घाउ लुकाउन छाती सिए कति पटक, दुखेको घाउ लुकाउन छाती सिए कति पटक। मिठो गजलको लागि विष्णु ढुङ्गाना हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर यता फोन आयो र यति बेला सर मिलेन सर भन्नुभएको छ, के मिलेन सर, सेयर मिलेन सर भन्नुभएको छ। मेरो सर खै त मैले थाहा भएन। र यता बुद्धिराम विकास सरले एउटा मुक्तक राख्नुभएको छ। यो दिन भनी म मिली तोकेर आउँछु, यो दिन भनी म मिति तोकेर आउँछु, आँखामा कालो चस्मा ठोकेर आउँछु। यो दिन भनी म मिति तोकेर आउँछु, आँखामा कालो चस्मा ठोकेर आउँछु। धेरै धन त कमाउन सकिन सानो मैले, धेरै धन त कमाउन सकिन सानो मैले, तर मुटुभरि तिम्रै माया बोकेर आउँछु, तर मुटुभरि तिम्रै माया बोकेर आउँछु। मिठो मुक्तका लागि बुद्धिराम निराशी तुलसीपुर दाङ हाल बिरानो मुलुकबाट हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। हेरेर सुनेर साथ दिनुहोला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्न चाहन्छु। र यति बेला यहाँहरू सबै सबैलाई स्वागत गर्न चाहन्छु र रचनाहरू राखिदिनु होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्न चाहेँ। अब यति बेला भने मेरो हातमा कान्छा जितु खड्का उदयपुर गाईघाट हटिया 6 हाल मलेसियाबाट भन्नुभएको छ। उहाँको मुक्तक परेको छ। रचनाका मुनाहरूमा हुनुहुन्छ यति बेला तपाईँहरू र साथमा म प्रस्तुता दङ्गाली तारा समर्पण साथमा रचना वाचन 11मा 1 11 रचनाहरू वाचन गर्दैछु। बेसरी बोल्दैमा कराएको हुँदैन, बेसरी बोल्दैमा कराएको हुँदैन, एक दुई दिन नदेख्दैमा हराएको हुँदैन। मुक्तक छ कान्छा जितु खड्काको। बेसरी बोल्दैमा कराएको हुँदैन, एक दुई दिन नदेख्दैमा हराएको हुँदैन, बानी छ सबै सामु सधैँ हाँसेर बोल्ने, बानी छ सबै सामु सधैँ हाँसेर बोल्ने, हाँसेर बोल्दैमा मन पराएको हुँदैन, हाँसेर बोल्दैमा मन पराएको हुँदैन, बेसरी बोल्दैमा कराएको हुँदैन, एक दुई दिन नदेख्दैमा हराएको हुँदैन। मिठो मुक्तका लागि कान्छा जितु खड्का गाईघाट उदयपुर गाईघाटदेखि हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसपछि फेरि पनि मुक्तक नै परेको छ। एलबी मगर सेन्टी तुलसीपुर दाङदेखि हुनुहुन्छ, उहाँको मुक्तक यस्तो छ। मनभरि वेदनाको हुरी कति चल्यो होला, मनभरि वेदनाको हुरी कति चल्यो होला, परेली डिलबाट आँसु कति झऱ्यो होला। मनभरि वेदनाको हुरी कति चल्यो होला, परेली डिलबाट आँसु कति झऱ्यो होला। साउनको झरीसँगै बर्सातको भेल बग्दा, साउनको झरीसँगै बर्सातको भेल बग्दा, खेतको डिलमा बसी एलबीलाई सम्झी कति रोयो होला, खेतको डिलमा बसी एलबीलाई सम्झी कति रोयो होला, मनभरि वेदनाको हुरी कति चल्यो होला, परेली डिलबाट आँसु कति झऱ्यो होला। मिठो मुक्तकका लागि एलबी मगर सेन्टी तुलसीपुर दाङदेखि हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा यसरी नै रचनाका मुनाहरूमा रचना छाप्दै गर्नुहोला भन्न चाहे। र अब यति बेला भने देवराज जोशी खाल्टोले काठमाडौँदेखि हुनुहुन्छ, उहाँको गजल परेको छ। अनिश्चित नश्वर देह यो थाहा भए नि बाँच्नुको दबाब छ, अनिश्चित नश्वर देह यो थाहा भए नि बाँच्नुको दबाब छ, दुःख दर्द पीडा बीच सुख शान्ति हाँसोको नै अभाव छ। अनिश्चित नश्वर देह हो थाहा भए नि बाँच्नुको दबाब छ, दुःख दर्द पीडा बीच सुख शान्ति हाँसोको नै अभाव छ। सयर मरुभूमिको खोजी हरपल सदाबहार हरियालीको, सयर मरुभूमिको खोजी हरपल सदाबहार हरियालीको, पाइन्छ पाइँदैन द्विधा बीचमा प्रश्न अनुत्तरित जवाब छ। अनिश्चित नश्वर देह यो थाहा भए नि बाँच्नुको दबाब छ। हन्डर ठक्कर महासङ्ग्राम महाभारत युद्ध झैँ कुरुक्षेत्रमा, हन्डर ठक्कर महासङ्ग्राम महाभारत युद्ध झैँ कुरुक्षेत्रमा, सफलताको विपक्ष असफलता हड्डी हड्डी बीच कबाब छ। अनिश्चित नश्वर देह यो थाहा भए नि बाँच्नुको जवाब छ, दबाब छ। निर्मल कञ्चन जल प्रवाह जीवन नदी खहरे रूपी दुखमा, निर्मल कञ्चन जल प्रवाह जीवन नदी खहरे रूपी दुखमा, कलकल सुखको प्रतिपक्ष बाढी भेलमा दुःखको बहाव छ। अनिश्चित नश्वर देह यो थाहा भए नि बाँच्नुको दबाब छ। सारत्व खोजी जीवनको यात्रा गन्तव्य भौतारिनु अकिञ्चन, सारत्व खोजी जीवनको यात्रा, सारत्व खोजी जीवनको यात्रा गन्तव्य भौतारिनु अकिञ्चन, सारभूत अस्तित्वको बदलामा निस्सारता बलवान रवाब छ। अन्तिम शेर थियो। सारत्व खोजी जीवनको यात्रा गन्तव्य भौतारिनु अकिञ्चन, सारभूत अस्तित्वको बदलामा निस्सारता बलवान रवाब छ। अनिश्चित नश्वर देह यो थाहा भए नै बाँच्नुको दबाब छ। दुःख दर्द पीडा बीच सुख शान्ति हाँसोको नै अभाव छ। मिठो गजलको लागि देवराज जोशी खाल्टेली काठमाडौँदेखि हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला मेरो हातमा अम्बर निराश अभागी मध्यपश्चिम 6 नम्बर दैलेख बिरानो मुलुकबाट बस्तीबाट भन्नुभएको छ, हाल बिरानो बस्तीबाट भन्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हजुरका कमेन्ट मलाई देखाएको छैन, हेरेर सुनेर जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु। यति बेला हुनुहुन्छ रचनाका मुनाहरूमा, फेसबुक साहित्य ग्रुप रचनाका मुनाहरूमा म लाइभमा दिइरहेको छु। हजुरहरूले हरपलको साथी दङ्गाली तारा समर्पण र आशा छ हेरेर सुनेर साथ दिनुहुनेछ र जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिनु हुनुहुनेछ भन्ने आग्रह गरेँ। सबैलाई स्वागत तथा नमन गर्न चाहन्छु। अमर निराश अभागी सरको मुक्तक यस्तो छ। अब जनताले चाहे जस्तो राजनीति होस्, अब जनताले चाहे जस्तो राजनीति होस्, भ्रष्टाचार र घुस नखाने खास नीति होस्। अब जनताले चाहे जस्तो राजनीति होस्, भ्रष्टाचार र घुस नखाने खास नीति होस्, आफ्ना नागरिकलाई कहीँ कतै भ्रम नछर्ने, आफ्ना नागरिकलाई कहीँ कतै भ्रम नछर्ने, सरकार जनता होइन देशकै आस नीति होस्। अब जनताले चाहे जस्तो राजनीति होस्, भ्रष्टाचार र घुस नखाने खास नीति होस्। मिठो मुक्तका लागि अमर निराश अभागी मध्यपश्चिम 6 नम्बर प्रदेश दैलेखदेखि हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गाउँले दिवस एकल यात्री सर नमन सर भन्नुभएको छ, स्वागतम छ, नमन गरे र रचना हालिदिनु होला। गजल मुक्त कविता जे छ म वाचन प्रयास गर्नेछु भन्न चाहेँ है त। कमेन्ट बक्समा राख्दै गर्नुहोस्। यति बेला भने मेरो हातमा गजल परेको छ, रविना कार्की दोलखादेखि हुनुहुन्छ, उहाँको गजल यस्तो छ। गरिबलाई सपना फगत देखायो, गरिबलाई सपना फगत देखायो, लोभ लालच अनेकौं जगत देखायो। गरिबलाई सपना फगत देखायो, लोभ लालच अनेकौं जगत देखायो, पसिना बगाएर गुजार टार्नेलाई, पसिना बगाएर गुजार टार्नेलाई, पैसामा किन्यो र तागत देखायो, पैसामा किन्यो र तागत देखायो, गरिबलाई सपना फगत देखायो, लोभ लालच अनेकौं जगत देखायो। संसारकै श्रेष्ठ प्राणी मानव भन्नेले, संसारकै श्रेष्ठ प्राणी मानव भन्नेले, अपत्यारिलो पशुरूपी आदत देखायो, गरिबलाई सपना फगत देखायो। एक थोपा पसिनाको मोल नजान्नेले, एक थोपा पसिनाको मोल नजान्नेले, दुई चार थोपा बगेको रगत देखायो, गरिबलाई सपना फगत देखायो। अबला नारीलाई बलात्कार गरेपछि अन्तिम शेर, अबला नारीलाई बलात्कार गरेपछि, अबला नारीलाई बलात्कार गरेपछि, मिले मतको बहानामा नगद देखायो, गरिबलाई सपना फगत देखायो, लोभ लालच अनेकौं जगत देखायो, लोभ लालच अनेकौं जगत देखायो। मिठो गजलको लागि रविना कार्की दोलखादेखि हुनुहुन्थ्यो, सरी, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि रचनाका मुनाहरूमा यसरी रचना पस्किँदै गर्नुहोला भन्न चाहन्छु। र अब यति बेला भने मेरो हातमा विनोद घिमिरे हाल कोरिया भन्नुभएको छ, उहाँको मुक्त मेटेको छु। काटेको बेला मलमपट्टि लाए पो ठिक हुन्छ, काटेको बेला मलमपट्टि लाए पो ठिक हुन्छ, अशान्तिले छाएको बेला गाए पो ठिक हुन्छ। काटेको बेला मलमपट्टि लाए पो ठिक हुन्छ, अशान्तिले छाएको बेला गाए पो ठिक हुन्छ। सास रहन्जेल राम राम भजन गाउँदै बस्ने, सास रहन्जेल राम राम भजन गाउँदै बस्ने, बिरामीले एक घुट्की ओखती पाए पो ठिक हुन्छ, बिरामीले एक घुट्की ओखती पाए पो ठिक हुन्छ। काटेको बेला मलमपट्टि लाए पो ठिक हुन्छ, अशान्तिले छाएको बेला गाए पो ठिक हुन्छ। मिठो मुक्तका लागि विनोद घिमिरे हाल कोरियाबाट भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यति बेला मेरो हातमा सुनिल राणा बनगाड सल्यान हाल प्रवासबाट भन्नुभएको छ, उहाँको मुक्तक आएको छ। हजुरहरूका कमेन्ट मलाई देखाइरहेको छैन, रचना राखिदिनु होला, हेरेर सुनेर साथ दिनु होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिनु नभुल्नु होला भन्न चाहन्छु। सबैजनालाई स्वागत गरियो। यति बेला हामी रचनाका मुनाहरूमा छौँ र हेरेर सुनेर साथ दिनु होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु। र सुनिल राणा सरको सल्यानदेखि हुनुहुन्छ, उहाँको मुक्तक यस्तो छ। धरती आकाश झैँ कठोर पनि बन्न सकिएन, धरती आकाश झैँ कठोर पनि बन्न सकिएन, धम्की पठाउनलाई निडर पनि बन्न सकिएन। धरती आकाश झैँ कठोर पनि बन्न सकिएन, धम्की पठाउनलाई निडर पनि बन्न सकिएन। यहाँ सबैले धम्की र गुनासाहरू बर्साइरहँदा, यहाँ सबैले धम्की र गुनासाहरू बर्साइरहँदा, सहनलाई निर्जीव पत्थर पनि बन्न सकिएन, सहनलाई निर्जीव पत्थर पनि बन्न सकिएन। धरती आकाश झैँ कठोर पनि बन्न सकिएन, धम्की पठाउनलाई निडर पनि बन्न सकिएन, धम्की पठाउनलाई निडर पनि बन्न सकिएन। मिठो मुक्तका लागि सुनिल राणा बनगाड सल्यानदेखि हाल प्रवासबाट भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि मेरो हातमा मुक्तक नै परेको छ। खडक बम पतझर कैलाली नेपाल भन्नुभएको छ उहाँको ठेगाना। उहाँको मुक्तक यस्तो छ। मैले गर्ने माया तिमीलाई कम भएछ, मैले गर्ने माया तिमीलाई कम भएछ, म रोएको तिम्रो दिलमा मलम भएछ। मैले गर्ने माया तिमीलाई कम भएछ, म रोएको तिम्रो दिलमा मलम भएछ। मुखले राम राम बगलीमा छुरा राखेर, मुखले राम राम बगलीमा छुरा राखेर, मलाई मार्ने कोसिस त हरदम भएछ, मलाई मार्ने कोसिस त हरदम भएछ। मैले गर्ने माया तिमीलाई कम भएछ, म रोएको तिम्रो दिलमा मलम भएछ, म रोएको तिम्रो दिलमा मलम भएछ। मिठो मुक्तका लागि खडक बम पतझर कैलाली नेपालबाट हुनुहुन्थ्यो, उहाँलाई मिठो मुक्तका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि रचनाका मुनाहरूमा यसरी नै रचना राख्दै गर्नुहोला भन्न चाहन्छु। यति बेला भने विवश बुढाथोकी सरले गजल राख्नु भएको छ, कमेन्ट बक्समा वाचन प्रयास गर्नु। किन किन आज यो मन दुखेको छ, किन किन आज यो मन दुखेको छ, विडम्बना कस्तो घाँटी सुकेको छ। किन किन आज यो मन दुखेको छ, विडम्बना कस्तो घाँटी सुकेको छ। अतीतका यादहरूलाई स्मरण गर्दा, अतीतका यादहरूलाई स्मरण गर्दा, मुटुभर मेरो कति पीडा लुकेको छ। किन किन आज यो मन दुखेको छ। कठैबरा भूत बनिसकेका सपनाहरू, कठैबरा भूत बनिसकेका सपनाहरू, कठैबरा भूत बनिसकेका सपनाहरू, तिम्रै आँगनमा सधैँ यी नयन कुरेको छ। किन किन आज यो मन दुखेको छ। पाउनु अनि गुमाउनु एकैसाथ भइदियो, पाउनु अनि गुमाउनु एकैसाथ भइदियो, पाउनु अनि गुमाउनु एकैसाथ भइदियो। लट्ठ परी लट्ठ परी मदहोसीमा यहाँ जिउनै भुलेको छ, लट्ठ लट्ठ परी मदहोसीमा यहाँ जिउनै भुलेको छ। किन किन आज यो मन दुखेको छ। मनको प्यास मेटाउँदा टिलपिल आँसु खस्छ, मनको प्यास मेटाउँदा टिलपिल आँसु खस्छ। रुँदा रुँदै आज फेरि एउटा गजल फुरेको छ, रुँदा रुँदै आज फेरि अन्तिम शेर थियो। मनको प्यास मेटाउँदा टिलपिल आँसु खस्छ, रुँदा रुँदै आज फेरि एउटा गजल फुरेको छ। किन किन आज यो मन दुखेको छ, विडम्बना कस्तो घाँटी सुकेको छ, विडम्बना कस्तो घाँटी सुकेको छ। मिठो गजलको लागि विवश बुढाथोकी दिएछ, राति दाङ देउखुरी नेपाल हाल केरलबाट भन्नुभएको छ। यहाँलाई मिठो गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहेँ। यति बेला मेरो हातमा सीताराम खड्का रामेछाप हाल भारतबाट हुनुहुन्छ, उहाँको मुक्तक परेको छ। ससुरालीमा घर ज्वाइँ बस्ने यता हेर्नुहोस् हजुर, ससुरालीमा घर ज्वाइँ बस्ने यता हेर्नुहोस् हजुर, लाली पाउडर क्रिम घस्ने यता हेर्नुहोस् हजुर। ससुरालीमा घर ज्वाइँ बस्ने यता हेर्नुहोस् हजुर, लाली पाउडर क्रिम घस्ने यता हेर्नुहोस् हजुर, जुठो भाँडा मोलिरहेछ कति भाग्यमानी बरै, जुठो भाँडा मोलिरहेछ कति भाग्यमानी बरै, सुन्दरीको मायामा फस्ने यता हेर्नुहोस् हजुर, सुन्दरीको मायामा फस्ने यता हेर्नुहोस् हजुर, ससुरालीमा घर ज्वाइँ बस्ने यता हेर्नुहोस् हजुर, लाली पाउडर क्रिम घस्ने यता हेर्नुहोस् हजुर। रोमान्टिक हुन्छन् उहाँका, व्यङ्ग्यात्मक हुन्छन् उहाँका रचनाहरू। मिठो मुक्तका लागि सीताराम खड्का रामेछाप हाल भारतबाट हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै सम्झना र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यसका साथै आजलाई हामीले 11 रचनाहरूमध्ये 10 रचना वाचन गरिसकेका छौँ र म अब केही एडमिनहरूका बोनस रचनाहरू वाचन गर्नेछु र त्यसपछि भने आजको 11मा 1 रचना, आजको यो साताको उपहार 100को रिचार्ज जित्न सफल 11मा 1 रचना वाचन गर्नेछु। र त्योभन्दा अगाडि म एडमिनहरूका, हाम्रा सहकर्मी मित्र एडमिनज्यूहरूका बोनस रचनाहरू वाचन गर्छु। यति बेला मेरो हातमा राजेश कार्की नागार्जुन आर्ट हाल डेनमार्कबाट हुनुहुन्छ, उहाँको गजल छ। उहाँ पनि हरेक आइतबार 8 बजे 8:30सम्म आउने गर्नुहुन्छ कमेन्ट बक्समा भएका रचनाहरू वाचन गर्न। राजेश कार्कीको गजल यस्तो छ। मेरो भाग्य मेरै रगतले लेखी छस् नि दैव, मेरो भाग्य मेरै रगतले लेखी छस् नि दैव, खुसी हिँड्ने बाटो सबै छेकी छस् नि दैव। मेरो भाग्य मेरै रगतले लेखी छस् नि दैव, खुसी हिँड्ने बाटो सबै छेकी छस् नि दैव, ढुङ्गा पुज्ने मेहनत गरे फेरिएन भाग्य मेरो, ढुङ्गा पुजे मेहनत गरे फेरिएन भाग्य मेरो, मलाई जलाई तैले हात सेकी छस् नि दैव, मेरो भाग्य मेरै रगतले लेखी छस् नि दैव। र नमन सर भन्दै एकल वर्ष केसी मिस पनि आइपुग्नु भएको छ, स्वागत छ यहाँलाई पनि। रचनाहरू भए कमेन्ट बक्समा राखिदिनुहोस्, उहाँ मिठो वाचन सर भनेर फर्काइदिनु भएको छ, आभार प्रकट गर्न चाहेँ एकल वर्ष केसी मिसलाई। यति बेला म राजेश कार्की सरको गजलमा छु र आफ्नो भाग्य आफै बनाउने चाह मेरो सधैँ, आफ्नो भाग्य आफै बनाउने चाह मेरो सधैँ, मेरो मेहनत चलचित्र झैँ देखी छस् नि दैव, मेरो भाग्य मेरै रगतले लेखी छस् नि दैव। दुःखपछि सुख आउँछ यस्तै सधैँ सुनेको हुँ, दुःखपछि सुख आउँछ यस्तै सधैँ सुनेको हुँ, यो ललाटमा लाताले नै टेकी छस् नि दैव, यो ललाटमा लाताले नै टेकी छस् नि दैव, मेरो भाग्य मेरै रगतले लेखी छस् नि दैव। आँखाबाट आँसु सुक्यो बग्न थाल्यो लहु हेर, अन्तिम शेर। आँखाबाट आँसु सुक्यो बग्न थाल्यो लहु हेर, आँखाबाट आँसु सुक्यो बग्न थाल्यो लहु हेर, यो राजलाई रसातलमा फेकी छस् नि दैव, यो राजलाई रसातलमा फेकी छस् नि दैव, मेरो भाग्य मेरै रगतले लेखी छस् नि दैव, खुसी हिँड्ने बाटो सबै छेकी छस् नि दैव। तारा डङ्गल वा राम्रो वाचक भन्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। वा मिठो वाचन सर भन्नुभएको छ, एकल वर्ष केसीजीलाई पनि धन्यवाद दिन चाहन्छु। यति बेला मेरा हातमा सविता देवकोटा हुनुहुन्छ काठमाडौँदेखि, उहाँको मुक्तक आएको छ। तिम्रै सन्तान भएर नि केही गर्न सकिन, तिम्रै सन्तान भएर नि केही गर्न सकिन, ती आँखामा खुसीका पल भर्न सकिन। तिम्रै सन्तान भएर नि केही गर्न सकिन, ती आँखामा खुसीका पल भर्न सकिन, माफ गरिदेऊ आमा जुनी जुनीसम्मलाई, माफ गरिदेऊ आमा जुनी जुनीसम्मलाई, माफ गरिदेऊ आमा जुनी जुनीसम्मलाई, दुखित छु आफैमा तर पनि मर्न सकिन, दुखित छु आफैमा तर पनि मर्न सकिन, तिम्रै सन्तान भएर नि केही गर्न सकिन, ती आँखामा खुसीका पल भर्न सकिन। मिठो मुक्तका लागि सविता देवकोटा काठमाडौँदेखि हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला मेरो हातमा कल्पु जोशी मोरङ केराबारीदेखि हुनुहुन्छ, उहाँको गजल परेको छ। उहाँ पनि हरेक बिहिबार सरी मङ्गलबार राति 9 बजे आउनुहुन्छ लाइभमा, रचना कमेन्ट बक्सका रचनाहरू लिएर। कल्पु जोशी मोरङ केराबारीदेखि हुनुहुन्छ, उहाँको गजल यस्तो छ। यो मनले तिमीलाई पुकारिरहन्छ, यो मनले तिमीलाई पुकारिरहन्छ, हरपल तिम्रो याद आई मारिरहन्छ।
यो मनले तिमीलाई पुकारिरहन्छ, हरपल तिम्रै याद आई मारिरहन्छ। तडपाउँछ प्यारा अति गराउँछ भरै, तडपाउँछ प्यारा अति गराउँछ भरै, सम्झनाले तिम्रो कठै पछारिरहन्छ, सम्झनाले तिम्रो कठै पछारिरहन्छ, यो मनले तिमीलाई पुकारिरहन्छ। डोर्याउन खोज्छु म ती यादहरूलाई, डोर्याउन खोज्छु म ती यादहरूलाई, तर उल्टै मलाई अझै लतारिरहन्छ, तर उल्टै मलाई अझै लतारिरहन्छ, यो मनले तिमीलाई पुकारिरहन्छ। सपना हो कि विपना हैरान बनेको छु, सपना हो कि विपना हैरान बनेको छु, सपना हो कि विपना हैरान बनेको छु। ठोकिन्छ मन कतै यो बजारिरहन्छ, ठोकिन्छ मन कतै यो बजारिरहन्छ, यो मनले तिमीलाई पुकारिरहन्छ, हरपल तिम्रो याद आई मारिरहन्छ। न मर्नु न जिउनु बेहालमा छु म प्यारा, न मर्नु न जिउनु बेहालमा छु म प्यारा, विरहीको वेदनाले पाउ पसारिरहन्छ। अन्तिम शेर, न मर्नु न जिउनु बेहालमा छु म प्यारा, विरहीको वेदनाले पाउ पसारिरहन्छ, यो मनले तिमीलाई पुकारिरहन्छ, हरपल तिम्रो याद आई मारिरहन्छ। मिठो गजलको लागि कल्पु जोशी मोरङ केराबारीदेखि हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला यता एकल वर्षा केसी मिसको मुक्तक आइपुगेको छ, वाचन गर्न चाहेँ। माफी चाहन्छु, साथीहरूले नबुझेरै कल गरिदिनुहुन्छ, डिस्टर्बको लागि फेरि पनि माफी मागेँ। र एकल वर्षा केसी मिसको मुक्तक वाचनतिर लागेँ। कमेन्ट बक्सको नबुझ्नेले शब्द भन्यो बुझ्नेले तुक भन्यो, नबुझ्नेले शब्द भन्यो बुझ्नेले तुक भन्यो, कसैले वा भन्यो कसैले भावुक भन्यो। नबुझ्नेले शब्द भन्यो बुझ्नेले तुक भन्यो, कसैले वा भन्यो कसैले भावुक भन्यो। लेख्न त मैले मुक्तक भनेर लेखेको थिएँ, लेख्न त मैले मुक्तक भनेर लेखेको थिएँ, जसलाई छोयो दुख्यो उसले बन्दुक भन्यो, जसलाई छोयो दुख्यो उसले बन्दुक भन्यो। नबुझ्नेले शब्द भन्यो बुझ्नेले तुक भन्यो, कसैले वा भन्यो कसैले भावुक भन्यो। मिठो मुक्तकका लागि एकल वर्षा केसी मिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यता एकल ज्ञान छेत्री सरले पनि गजल राख्नु भएको रहेछ, वाचन गर्न चाहेँ। र स्वागत छ सबैजनालाई। यति बेला हजुरहरू फेसबुक साहित्य ग्रुप रचनाका मुनाहरूमा हुनुहुन्छ। म रचना वाचनमा प्रस्तोता दङ्गाली तारा समर्पण छु। साताभरिका 11 रचनाहरू, 11मा एक एउटा विजेता रचना पनि वाचन गर्नेछौँ, अन्त्यमा गर्ने गरेका छौँ। र सबैलाई स्वागत छ र धन्यवाद पनि दिन चाहन्छु। यति बेला भने सोसरी भन्दै आउनुभएको छ जिएमएस, ढिला भएर होला सायद। धन्यवाद सर मिठो वाचनको लागि भन्नुभएको छ एकल वर्षा केसी मिसले, एकदमै आभार प्रकट गर्न चाहेँ। सर आज सेभिङ गरेको साँच्चै ह्यान्डसम देखिनु भएको छ, जे होस् बलिउडका अभिनेता पनि अब फलो हुने भए सर। हे भगवान्, विवश बुढा थकी सरले किन यति धेरै फुर्काइदिनु भएको होला। आभारी छु प्रशंसाको लागि। एकल ज्ञान छेत्री सरको गजल छ, वाचन गर्न चाहे। कसैको हार कसैको हार हुन्छ, कसैको जित हुन्छ, कसैको हार हुन्छ कसैको जित हुन्छ, जन्मपछि मृत्यु सबैको निश्चित हुन्छ। कसैको हार हुन्छ कसैको जित हुन्छ, जन्मपछि मृत्यु सबैको निश्चित हुन्छ। न त भरिन्छन् लोभका भकारीहरू, न त भरिन्छन् लोभका भकारीहरू, न त कपटको कमाइले हित हुन्छ। कसैको हार हुन्छ कसैको जित हुन्छ, जन्मपछि मृत्यु सबैको निश्चित हुन्छ। के घमण्ड गर्छौ दुई दिने जवानीको, के घमण्ड गर्छौ दुई दिने जवानीको, के घमण्ड गर्छौ दुई दिने जवानीको। निभ्ने बेला बत्ती झन आकर्षित हुन्छ, निभ्ने बेला बत्ती झन आकर्षित हुन्छ। कसैको हार हुन्छ कसैको जित हुन्छ, जन्मपछि मृत्यु सबैको निश्चित हुन्छ। यो भ्रमको रङ्गमञ्चमा धनको गरिब, यो भ्रमको रङ्गमञ्चमा धनको गरिब हर एक अवसरबाट वञ्चित हुन्छ। यो भ्रमको रङ्गमञ्चमा धनको गरिब हर एक अवसरबाट वञ्चित हुन्छ, हर एक अवसरबाट वञ्चित हुन्छ। कसैको हार हुन्छ कसैको जित हुन्छ, जन्मपछि मृत्यु सबैको निश्चित हुन्छ।
अभावको आगो बल्दा मेरो जिन्दगीमा, अभावको आगो बल्दा मेरो जिन्दगीमा, अभावको अन्तिम शेर, अभावको आगो बल्दा मेरो जिन्दगीमा म मुस्कुराउनु दुनियाँ, म मुस्कुराउँछु दुनियाँ चकित हुन्छ। अभावको आगो बल्दा मेरो जिन्दगीमा म मुस्कुराउँछु दुनियाँ चकित हुन्छ। कसैको कसैको हार हुन्छ, कसैको जित हुन्छ, जन्मपछि मृत्यु सबैको निश्चित हुन्छ। मिठो गजलका लागि एकल ज्ञान क्षेत्र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले रचना राम्रा लेख्नुहुन्छ र यसरी साथ पनि दिनुहुन्छ सधैँ हामीलाई वाचनमा आएर। र नाम ठेगाना चाहिँ, नामपछि ठेगाना चाहिँ लेख्नु भएको छैन, लेखिदिने गर्नुहोला आगामी दिनहरूमा भन्न चाहेँ। र कति ह्यान्डसम देखेको भन्नुभएको छ नमन सर लगायत सम्पूर्ण साहित्य मनहरूमा भन्नुभएको छ। जिएस मिसले कति ह्यान्डसम देखेको भन्नुभएको छ, नजर नलगाइदिनु होला भन्न चाहेँ। लु पानको पात फरर भनेर साथ दिइरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैमा आभार प्रकट गर्न चाहन्छु। हेरेर सुनेर साथ दिनुहोला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला। यति बेला हुनुहुन्छ रचनाका मुनाहरूमा। र अब यता बुद्धिराम विक निराशी सरको मुक्तक परेको छ। मलाई आँसुमा डुबाई तिमी गए हुन्छ, मलाई आँसुमा डुबाई तिमी गए हुन्छ, तिम्रो लायक छैन म पराई भए हुन्छ। मलाई आँसुमा डुबाई तिमी गए हुन्छ, तिम्रो लायक छैन म पराई भए हुन्छ। तिमी खुसी हुन्छौ भने, तिमी खुसी हुन्छौ भने रुन तयार छु म, तिमी खुसी हुन्छौ भने रुन तयार छु म। जाने बेला सँगै मेरो खुसी लय हुन्छ, जाने बेला सँगै मेरो खुसी लय हुन्छ। मलाई आँसुमा डुबाई तिमी गए हुन्छ, तिम्रो लायक छैन म पराई भए हुन्छ। सरी। मिठो मुक्तका लागि उही बुद्धिराम विके निराशी तुलसीपुर दाङ हाल बिरानो मुलुकबाट भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने मेरो हातमा छन्द कविता आएको छ, हे देवी आफै जाग भनेर। यो चाहिँ हाम्रा यस ग्रुपका सल्लाहकार मित्र शङ्कर ढकाल सरको हो, पाल्पादेखि हुनुहुन्छ उहाँ। र छन्दमा शार्दुल विकृति छन्दमा छ सायद, म वाचन प्रयास गर्छु, खासै त्यति त आउँदैन है त। बाँचेको छ महत्व के अब रुँदै, सस्तो भए अस्मिता, पाऊ न्याय भनी अदालत गएछन्, पाऊ न्याय भनी अदालत गए छन् दुष्ट सासु पिता। लक्ष्मी भई धन धान्यले किन अझै खान्छिन् शिलाको सीता, पुग्छिन् काल नआउँदै विवश भई दन्किरहेको चिता। सानामै विधवा बलात्कृत हुँदा आमा रुँदैछिन् पर, फुल्ला फुल कहाँ सुसार नगरी छोरी बिनाको घर। बोक्सी हुन्छ हुँदैन आज पनि, बोक्सी हुन्छ हुँदैन आज पनि, खै दोधारमा पर्छ र। पुत्री पुत्र समान फरक के शास्त्रादि लेख्ने गर। खोले लोचन शम्भुले तिनवटै के चिन्न सक्छन् सती, खोले लोचन शम्भुले तिनवटै के चिन्न सक्छन् सती। नारीको उपकार गर्न नसके बेकारको भोमती।
एक दिन पक्कै पनि आउनेछौ भन्ने आशमा।
खोले लोचन शम्भुले तिनवटै के चिन्न सक्छन् सती, नारीको उपकार गर्न नसके बेकारको भोमती। भाग्ला रात भनी उदाई सविता पर्खेर बस्छौ कति, काया नै अरूको निजी धन हुने राम्रो भयो संस्कृति। कायामा छ पार रक्त धमनी छन् साहसी पाखुरा, गोली छन् त विचारका पछि हटे के हुन्छ होला कुरा। तारा दूर रहुन् तथापि दिउँसो सल्यान या बाजुरा, ताछी फाल यहाँ कुभाव जति छन् बोकी सियो या छुरा।
आँखा खोल छिटो कुपुत्र जनका, यी नाक काटिदिन। मुर्दा मूर्ति भई बसी दुःख सही अन्याय भोग्छौ किन? ए देवी अधिकारमा परहटी सप्रिन्छ के जीवन? आफै जाग ढिला विलम्ब नगरी संसारमा सुध्रिन। ए देवी अधिकारमा परहटी सप्रिन्छ के जीवन? आफै जाग ढिला विलम्ब नगरी संसारमा सुध्रिन। आफै जाग ढिला विलम्ब नगरी संसारमा सुध्रिन। मिठो छन्द लयमा कविता थियो, मैले वाचन प्रयास गरेँ, जानी जानिन माफी चाहन्छु र सबै सबैलाई धन्यवाद दिन चाहन्छु र यहाँलाई पनि शङ्कर ढकाल सरलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अब यति बेला भने दलु रिजाल हुनुहुन्छ अर्का सल्लाहकार मित्र, उहाँको गजल परेको छ। बढ्दैनन् पाइला अघि किन चक्का जाम छ, यो पछि पढ्नेछु। यता सायद रचनाहरू आएका थिए। एकल ज्ञानु सरको अर्को पनि गजल आएको रहेछ, सरी वाचन गर्न चाहे। यी ससाना कुराको अर्थ धेरै गाह्रो छ, यी ससाना कुराको अर्थ धेरै गाह्रो छ, सोच्नुहोस् कुकुरलाई के को चटारो छ। यी ससाना कुराको अर्थ धेरै गाह्रो छ, सोच्नुहोस् कुकुरलाई के को चटारो छ। सस्ता चप्पल जस्ता छन् सम्बन्धहरू, सस्ता चप्पल जस्ता छन् सम्बन्धहरू, कहाँसम्म टिक्लान् राह अप्ठ्यारो छ। यी ससाना कुराको अर्थ धेरै गाह्रो छ। म कस्तो बयान गरौँ यी दुई मध्येमा, म कस्तो बयान गरौँ यी दुई मध्येमा, एकातिर उनी अर्कोतिर छेपारो छ। यी ससाना कुराको अर्थ धेरै गाह्रो छ, सोच्नुहोस् कुकुरलाई के को चटारो छ। गजल छ। कहाँ पुगे होलान् सँगै खेलेका साथी, कहाँ कहाँ पुगे होलान् सँगै खेलेका साथी, कहाँ पुगे होलान् सँगै खेलेका साथी, सम्झनामा बर पिपल र चौतारो छ, सम्झनामा बर पिपल र चौतारो छ। यी ससाना कुराको अर्थ धेरै गाह्रो छ। मलाई त मलामी कमाउनै पर्छ दाजु, अन्तिम शेर। मलाई त मलामी कमाउनै पर्छ दाजु, हजुरको घरमै गाडी छ कमारो छ। मलाई त मलामी कमाउनै पर्छ दाजु, हजुरको घरमै गाडी छ कमारो छ। यी ससाना कुराको अर्थ धेरै गाह्रो छ, सोच्नुहोस् कुकुरलाई के को चटारो छ, सोच्नुहोस् कुकुरलाई के को चटारो छ। मिठो मिठो गजलका लागि एकल ज्ञानो छेत्री सरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। बरै नजर लगाए त खत्तम होला, भो लगाउँदैन भन्नुभएको छ। जेसन मिसले पनि धन्यवाद, सेयर गरेको छु सर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। बुद्धिराम विकास सरलाई नमन बुद्धिराम सर भन्नुभएको छ। सम्पूर्ण साहित्यिक मनहरूमा यस रचनाका मुनामा स्वागत गर्दछौँ। हेरेर लाइक कमेन्ट सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। नमन जियास भन्नुभएको छ। एकदमै एकदम बुद्धिराम सर यहाँप्रति धेरै धेरै आभार प्रकट गर्न चाहेँ र हेरेर सुनेर साथ दिनुहोला। अब हामी लगभग लगभग अन्त्य अन्त्यमा आइपुगेका छौँ। यति बेला भने मेरो हातमा एकल वर्ष केसी काठमाडौँबाट पठाउनु भएको छ। बिरानो बस्ती ओमान हाल एकल वर्ष केसी काठमाडौँ हाल बिरानो बस्ती ओमानबाट पठाउनु भएको छ गजल। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको गजल यस्तो छ। सागर माग्या होइन मैले एक घुट्की पानी मागे, सागर माग्या होइन मैले एक घुट्की पानी मागे, मैले पराई सम्झी होइन आफ्नै मित्र ठानी मागे। सागर माग्या होइन मैले एक घुट्की पानी मागे, मैले पराई सम्झी होइन आफ्नै मित्र ठानी मागे। एक्लो थियो जीवन मेरो हराउँथे एकान्तमा, एक्लो थियो जीवन मेरो हराउँथे एकान्तमा, सँगै जीवन बिताउन तिम्रो जिन्दगानी मागे। सागर माग्या होइन मैले एक घुट्की पानी मागे। चाहिँदैन त्यो सुन चाँदी हिरा मोती उपहार, चाहिँदैन त्यो सुन चाँदी हिरा मोती उपहार, चाहिँदैन त्यो सुन चाँदी हिरा मोती उपहार, हरपल मलाई सम्झिने यादका खानी मागे। सागर मागे होइन मैले एक घुट्की पानी मागे। जुधाउँदै ती लोभी आँखा इसाराले बोलाउँदा, जुधाउँदै ती लोभी आँखा इसाराले बोलाउँदा, मलाई मात्र हेरिरहने ती आँखाका नानी मागे। सागर मागे होइन मैले एक घुट्की पानी मागे। जीवनमा कसै न कसैको साथ चाहिन्छ नै भन्दा अन्तिम शेर। जीवनमा कसै न कसैको साथ चाहिन्छ नै भन्दा, यो दिलको रोजाइमा तिमीलाई नै छानी मागे, यो दिलको रोजाइमा तिमीलाई नै छानी मागे। सागर माग्या होइन मैले, एक घुट्की पानी मागे, मैले पराई सम्झे होइन आफ्नै मित्र ठानी मागे। मिठो गजलको लागि एकल वर्ष केसी काठमाडौँ हाल बिरानो बस्ती ओमनबाट हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दामी एकल वर्ष मिसको गजल भन्नुभएको छ बुद्धिराम विकासले, धेरै धेरै धन्यवाद दुवैजनालाई। र एकल वर्ष केसी मिसको अर्को पनि गजल थियो उता कमेन्ट बक्समा, त्यो पनि वाचन गर्न चाहन्छु। चाहन्छु तिमी नै मेरो मनमा बसिदेऊ, चाहन्छु तिमी नै मेरो मनमा बसिदेऊ, एक चिम्टी सिन्दुरले सिउँदो भरिदेऊ। चाहन्छु तिमी नै मेरो मनमा बसिदेऊ, एक चिम्टी सिन्दुरले सिउँदो भरिदेऊ। दुवै मिली सजाउँला हाम्रो मायाको घर, दुवै मिली सजाउँला हाम्रो मायाको घर, मेरो नाम तिम्रो नामसँग जोडिदेऊ, चाहन्छु तिमी नै मेरो मनमा बसिदेऊ। हामी एक अर्कालाई अर्कामा हराई आउने दिनमा, हामी एक अर्कामा हराई आउने दिनमा, कहिल्यै नछुट्ने कसम आजै खाइदेऊ, कहिल्यै नछुट्ने कसम आजै खाइदेऊ, चाहन्छु तिमी नै मेरो मनमा बसिदेऊ। म आउँछु छोडेर माइती घर अब त्यो, अन्तिम शेर। म आउँछु छोडेर माइती घर जब त्यो, म आउँछु छोडेर माइती घर जब त्यो, वर्षाको फराकिलो संसार बनिदेऊ, वर्षाको फराकिलो संसार बनिदेऊ, चाहन्छु तिमी नै मेरो मनमा बसिदेऊ, एक चिम्टी सिन्दुरले सिउँदो भरिदेऊ। मिठो गजलको लागि एकल वर्ष केसी मिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सङ्गीत गैरे इन्भाइट मी सर भन्नुभएको छ, म पहिला रचना वाचन गरिसक्नेछु एकछिन। यताबाट हुँदैन सर, उतैबाट गर्नुहोस् है त। जोडिन चाहने मित्रहरूले उतैबाट मलाई इन्भाइट गर्नुहोला, म नेटको साथ दिएसम्म जोड्ने प्रयास गर्नेछु। यताबाट मैले पहिला धेरै साथीहरूलाई गरिसकेको छु, त्यही भएर यताबाट हुँदैन है त। र अब भने बोनसका रचनाहरूमध्येको अन्तिम रचना परेको छ। जिया सानो झापा बिर्तामोडदेखि हुनुहुन्छ, उहाँको गजल यस्तो छ। यो दिलमा तिम्रो उदय भएको छ, यो दिलमा तिम्रो उदय भएको छ, खै प्यार या अभिनय भएको छ। यो दिलमा तिम्रो उदय भएको छ, खै प्यार या अभिनय भएको छ। जे भए पनि खुसी छु तिम्रो साथमा, जे भए पनि खुसी छु तिम्रो साथमा, जिन्दगी यो मेरो सुखमय भएको छ, यो दिलमा तिम्रो उदय भएको छ। सहारा अनि तिम्रो भर विश्वासले नै, सहारा अनि तिम्रो भर विश्वासले नै, कुरा काट्नेहरूलाई भय भएको छ, यो दिलमा तिम्रो उदय भएको छ। फोन र च्याटमा पल गुजार्न पाउँदा, फोन र च्याटमा पल गुजार्न पाउँदा मलाई धेरै खुसीको समय भएको छ। फोन र च्याटमा पल गुजार्न पाउँदा मलाई धेरै खुसीको समय भएको छ, यो दिलमा तिम्रो उदय भएको छ, खै प्यार या अभिनय भएको छ। तिमीमै समर्पित तनमन मेरो राजा, अन्तिम शेर। तिमीमै समर्पित तनमन मेरो राजा, हेर आश्रित तिमीमै हृदय भएको छ। तिमीमै समर्पित तनमन मेरो राजा, हेर आश्रित तिमीमै हृदय भएको छ, यो दिलमा तिम्रो उदय भएको छ, खै प्यार या अभिनय भएको छ, खै प्यार या अभिनय भएको छ। मिठो गजलको लागि जिया सानो झापा बिर्तामोडदेखि हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने हामी यो साताको 11औंमा एक पर्न सफल उत्कृष्ट रचना वाचन गर्न छौँ र म पहिला रचना वाचन गर्नेछु, त्यसपछि उहाँको नाम भन्नेछु, हजुरहरू गेस गर्दै गर्नुहोला है त। यति बेला हजुरहरू हुनुहुन्छ फेसबुक साहित्य ग्रुप रचनाका मुनाहरूमा र रचना वाचनमा छु म प्रस्तोता दङ्गाली तारा समर्पण। हेरेर सुनेर साथ दिनुहोला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया गरिदिनु होला, यही आशा गरेर आजको विजेता रचना यस्तो छ। हो यही गएका साता हराएका छन्, हो यही गएका साता हराएका छन्, मेरा आफ्नै पिता माता हराएका छन्। हो यही गएका साता हराएका छन्, मेरा आफ्नै पिता माता हराएका छन्, जब नाबालकलाई बाल आश्रम देख्छु, जब जब नाबालकलाई बाल आश्रम देख्छु, लाग्छ सबैका जन्मदाता हराएका छन्, लाग्छ सबैका जन्मदाता हराएका छन्, हो यही गएका साता हराएका छन्, मेरा आफ्नै पिता माता हराएका छन्। मायाको चिनो के दिउँ प्यारी तिमीलाई, मायाको चिनो के दिउँ प्यारी तिमीलाई, आजकल फुलहरू राता हराएका छन्, आजकल फुलहरू राता हराएका छन्, हो यही गएका साता हराएका छन्, मेरा आफ्नै पिता माता हराएका छन्। दुनियाँ स्वार्थी छ भन्थे हो रहेछ हजुर, दुनियाँ स्वार्थी छ भन्थे हो रहेछ हजुर, दुनियाँ स्वार्थी छ भन्थे हो रहेछ हजुर, दुःख परेकै बेला नाता हराएका छन्, दुःख परेकै बेला नाता हराएका छन्, हो यही गएका साता हराएका छन्, मेरा आफ्नै पिता माता हराएका छन्। झगडा गर्यो भने माया बढ्छ भन्नेहरू, झगडा गर्यो भने माया बढ्छ भन्नेहरू, झगडामै पिरतीको छाता हराएका छन्, झगडामै पिरतीको छाता हराएका छन्। अन्तिम शेर थियो, झगडा गर्यो भने माया बढ्छ भन्नेहरू, झगडा गर्यो भने माया बढ्छ भन्नेहरू, झगडामै पिरतीको छाता हराएका छन्, हो यही गएका साता हराएका छन्, मेरा आफ्नै पिता माता हराएका छन्। मिठो गजलको लागि धेरै धेरै धन्यवाद र हार्दिक आभार, हार्दिक बधाई दिन चाहन्छु यहाँलाई विजेता पर्नुभएकोमा र यहाँले 100को रिचार्ज जित्नुभएको छ र सम्मानपत्र पनि पाउनुहुनेछ र सम्पर्क राख्नुहोला म प्रस्तुता दङ्गाली तारा समर्पणलाई या फेरि ग्रुपको कुनै पनि सदस्यहरूलाई एडमिनज्यूहरूसँग। र विजेता आजको गजल विजेतामा पर्न सफल हुनुभएको थियो आकाश थापा बुटोलदेखि, उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि रचनाका मुनाहरूमा यसरी नै रचना पोस्ट गर्दै गर्नुहोला। यताबाट हुँदैन सर भन्नुभएको छ, यता सङ्गीत गैरे सरले इन्भाइट गर्नु भन्नुभएको छ, यताबाट पनि भएन, माफी चाहन्छु सर है त। अब भने म जाँदा जाँदै एउटा गजल सुनाएर छुट्टिनेछु, एउटा आफ्नै गजल सुनाउने जमर्को गर्दैछु। दिल तिमीलाई भयो फुल भगवानका लागि, दिल तिमीलाई भयो फुल भगवानका लागि, किन गर्छ मरिहत्ते यो मन अन्जानका लागि। दिल तिमीलाई भयो फुल भगवानका लागि, किन गर्छ मरिहत्ते यो मन अन्जानका लागि। मैले आफैलाई बिर्सेको कसैलाई सम्झिरहेर, मैले आफैलाई बिर्सेको कसैलाई सम्झिरहेर, पल पल हराइदिन्छु म आत्मसम्मानका लागि। दिल तिमीलाई भयो फुल भगवानका लागि, किन गर्छ मरिहत्ते यो मन अन्जानका लागि। जरुरी छ मन साट्न पिरती बसाउनु छ भने, जरुरी छ मन साट्न पिरती बसाउनु छ भने, धरौटीमा राख्नै पर्छ जीवन पहिचानका लागि। दिल तिमीलाई भयो फुल भगवानका लागि, किन गर्छ मरिहत्ते यो मन अन्जानका लागि। समस्या जटिल पर्छ जब, समस्या जटिल पर्छ जब छुटिँदा साथ प्रेमको, समस्या जटिल पर्छ जब छुटिँदा साथ प्रेमको, भाग्यलाई नै पुकारिन्छ तब समाधानका लागि, भाग्यलाई नै पुकारिन्छ तब समाधानका लागि। दिल तिमीलाई भयो फुल भगवानका लागि, किन गर्छ मरिहत्ते यो मन अन्जानका लागि। सुन्दर फुलहरू सजाएर मात्रै के गर्छौ र तिमी, अन्तिम शेर। सुन्दर फुलहरू सजाएर मात्र के गर्छौ र तिमी, सुन्दर फुलहरू सजाएर मात्रै के गर्छौ र तिमी, माली चाहिन्छ जतन गर्नलाई बगानका लागि। सुन्दर फुलहरू सजाएर मात्रै के गर्छौ र तिमी, माली चाहिन्छ जतन गर्नलाई बगानका लागि। दिल तिमीलाई भयो फुल भगवानका लागि, किन गर्छ मरिहत्ते यो मन अन्जानका लागि, किन गर्छ मरिहत्ते यो मन अन्जानका लागि। धन्यवाद। यहाँहरू सबै सबैमा आभार कृतज्ञता प्रकट गर्न चाहन्छु र यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिनुभयो र आगामी दिनहरूमा आगामी साताहरूमा पनि यसरी नै साथ दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ आजलाई म प्रस्तुता दङ्गाली तारा समर्पण छुट्टिन चाहन्छु। जाँदा जाँदै यस ग्रुपमा रहनुभएका एडमिनज्यूहरू र समूह सदस्य, सल्लाहकार, अग्रज सहयोग सल्लाहकार वर्ग मित्रहरू सबै सबैमा र यहाँहरू सबै सबैमा कृतज्ञता आभार नमन प्रकट गर्दै म अर्को सातासम्मलाई छुट्टिन चाहन्छु। म प्रस्तुता दङ्गाली तारा समर्पण। हवस् त, आज्ञा दिनुहोस्। चलो।